होइन गुरु, मुखबाट खानुभन्दा टाउकोबाट खनाइदियो भने।
हजुर।
पक्र्नुपर्छ होला यो, घपलक्क होला फेरि त बाहिर आएको छैन। देख्न सक्नुहुन्छ यो टाइममा पनि फर्सीको मुन्टा मामाले यो मुन्टा बनाइराख्नु भएको छ। नाङ्गे यो नाङ्गे नाङ्गेको पनि खिचिहाल्छ। यो नाङ्गे।
माल दिदी आउनुभयो। यहाँ अब एकजना दिदी मात्रै आउनु बाँकी हुन्छ।
मटर पनिरको लागि तयारी हुँदैछ। एउटा एउटा फलिरहेछ नि।
एउटा दिनै पछि हुन्छ।
यहाँ माथि यताभित्र ए गिरौँला गिरौँला रहेछन् सब्जीको लागि। यहीँ गर्मी एकदम धेरै छ साथै। यतापट्टि यो अम्बक थियो, एकदम पुरानो अम्बकको बोट मरो। यो बाह्रमासे अम्बक थियो, साह्रै मिठो। ए अचार त्यता बन्दैछ नि, अचार बन्दैछ। अब करेलाको सब्जी त्यता बन्दैछ। हाम्रो चिल्लर पार्टीहरू यहाँ छन्, चिल्लर पार्टीहरू केटाकेटी। यतापट्टि हजुरआमा र साइली आन्टी, मामा यता बस्नु भएको छ।
खोर्सानी चाहियो मलाई, अब खोर्सानी छैन यहाँ।
यो पुलाउको लागि मसला।
नमस्ते नमस्ते।
रिद्धि सिद्धिलेश्वर श्री गणेश भगवानको जय। जय करुणा श्री महादेव शम्भु।
Hello friends, welcome to my YouTube channel Santu Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ र साथीहरू म पनि सन्चै छु। साथीहरू आज चाहिँ दर खाने दिन। म आज कान्छो मामाको घरमा आएको छु दर खानलाई। हामी सपरिवार, मम्मी, जेठी, माइली आन्टी, साइली आन्टी, कान्छी आन्टी, हामी सबैजना चाहिँ कान्छो मामाकोमा दर खानलाई भेला भएको छौँ। साथीहरू अगाडि हेर्दै गर्नुहोला अब के के हुन्छ रमाइलो पारिवारिक जमघट दर खाने प्रोग्राम। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला।
दाजु अनि धमाधम।
भाइ यसो सब्जी अचारको लागि यहीँ दर खाने प्रोग्राम आज मावलीमा होइन, हल्का यहीँ मटर काट्दै मटर पनिरलाई, त्यहाँबाट पुलाउको लागि यहाँ चामल रेडी छ। है पुलाउको लागि थाली चामल होइन, उतापट्टि मसलाहरू चाहिँ रेडी बनाएर राखेको छ फ्राई गरेर।
थकाली।
नाङ्गे यो नाङ्गे नाङ्गेको पनि खिचिहाल्छ। यो नाङ्गे।
यहाँ आमा चाहिँ माथि जाँदै हुन्छ अब छोरीहरूलाई सँग के गर्दैछन् कसो गर्दैछन् हेर्दै। यहाँ आमालाई आज यति खुसी हुन्छ कि आमा जाने क्रम जारी छ।
मामाको पनि बेल बनाउने बेल।
यहाँ यी साइली आन्टी चाहिँ आलु नबोल्ने बहिनी लुकेर मात्रै बस्यो जतिखेर।
आलु तास्दै हुनुहुन्छ। नबोल्ने बहिनी बसिराख्नु भएको छ भन्नु। कसलाई सुन्नुहुँदैछ?
माल दिदी आउनुभयो। यहाँ अब एकजना दिदी मात्रै आउनु बाँकी हुन्छ।
नानु दिदी।
कसलाई सुना?
हे भ्लग बनाउँदैछ, भ्लग।
बसिरहेको थिएँ यसो यता वरपर डुल्नु ओर्नु छैन केही छैन।
मर्ने जस्तो नि थिएन म जाँदाखेरि।
त्यही त, त्यस्तो गर्मी थियो अन्त गर्मीमा।
यहाँ अचार बनाउँछ कि सबैलाई के हो? सबैलाई
के पाक्दैछ दादा?
यो मटर पनिरको लागि हो, हेर्नु यहीँ मटर पनिरको लागि तयारी हुँदैछ। अब यस पछाडि पुलाउ। अनि केटा कपाल त बबाल छ त खै, कपाल त बबाल छ त हौ। अनि
कपाल त यस्तै हो दादा।
लामो पारेको ल ठिक छ। यतापट्टि खसीहरू छन् दुईवटा, एउटा टाटे बाङ्रे खसी। साथीहरू यस्तै छ। यतापट्टि यही रेडी हुँदैछ सब्जीको लागि। यहीँ गर्मी एकदम धेरै छ। यतापट्टि ग्वाली छ, गाई बाछाहरू बसिरहेका छन्। जे जस्तो कार्यहरूमा चाहिँ आगोमा पकाएको एकदम रमाइलो हुन्छ, मिठो हुन्छ। त्यही भएर यहीँ आगोमा पकाएर चाहिँ
आगोमा पकाएर चाहिँ खानालाई
दर खानालाई रेडी हुँदैछ। यहाँ हाम्रो भाइ मुसु मुसु हाँसिरहेको छ। उता पछाडि देख्न सक्नुहुन्छ हरियो धानहरू मजाले। यो टाइममा पनि फर्सीको मुन्टाहरू छ, देख्न सक्नुहुन्छ। यो टाइममा पनि फर्सीको मुन्टा मामाले हरियो मुन्टा बनाइराख्नु भएको छ। परालको माछ।
दुइटै हो कि एउटा भाइ हो?
दुइटै हो, दुइटै।
दुइटै हो। चिटिक्क चिटिक्क परेका साना साना दुइटा रहेछन् होइन।
घिरौला हो,
यतापट्टि घिरौँला एउटा एउटा फलिरहेछ नि।
घिरौला दिनै पछि हुन्छ नि।
यहाँ माथि यताभित्र ए घिरौँला घिरौँला रहेछन्। त्यो घिरौँलाको फुल। यता माथि नरिवलको बोट छ, उता अम्मकको बोट छ। अरे अम्मक मऱ्यो नि,
अम्मक त मऱ्यो नि हाम्रो, यहाँ छ सानो,
अर्को उम्रिँदैछ, त्यसैको बिरुवा हो यो, बाह्र मासे हो त्यो पनि।
यही अम्मक हो। यो बाह्र मासमा
साथै यतापट्टि यो अम्मक थियो, एकदम पुरानो अम्मकको बोट मऱ्यो। यो बाह्र मासे अम्मक थियो, साह्रै मिठो, बाह्रै महिना फल्ने।
त्यसकै यहाँ छ त्यसकै बिरुवा।
त्यसको बिरुवा ठ्याक्कै यहाँनिर उम्रेको छ। अब एक दुई वर्षमा यसले फल दिन सुरु गरिहाल्छ। यस्तै छ सयपत्री।
भिडियो हामीलाई पनि आउन यतातिर।
ए यता यो आन्टी माथि के गर्दै हुनुहुन्छ माथि?
अब यहाँ सब्जी अचार बनाउनु पर्यो, सब्जी त्यता होला, अचार यता बन्दैछ।
ए अचार त्यता बन्दैछ नि, अचार बन्दैछ, अरू करेलाको सब्जी त्यता बन्दैछ। यतापट्टि तल
उतै जानु न, उतै जानु एकचोटि हुन्छ।
अब यहाँ म एकपल्ट माथि पनि जान्छु, कता के हुँदैछ हेर्दै हेर्दै। हाम्रो चिल्लर पार्टीहरू यहाँ छन्, चिल्लर पार्टीहरू केटाकेटी। नाका मुखमा चाहिँ नलागोस् होइन। मामाको पसल यता छ ठ्याक्क यहाँबाट यी सर यतापट्टि हजुरआमा र साइली आन्टी, मामा यता बस्नु भएको छ। खै आन्टी ठिक छ नि? खै आयो भने
ठिक छ, ठिक छ, ठिक छ। हेलो, हाई, दर
दर खाना आउनुभयो होइन?
कस्तो छ ठिकै छ नि, सबै छोराछोरी
खाना आयो,
ए
भेला भइरहेछन्, नाति नातिना सबैजना ठिक्क छ हौ, सबैजना ठिक्क छ, राम्रो छ।
दरसर खायो,
भोलि तिजको व्रत, आज दर खाने होइन?
दर खाने, भोलि व्रत लिने, सबै ठिक्क छ हौ।
खाने अनुष्ठान
यतापट्टि एउटी बुइनी छ हाम्री, बुइनी
मुई लुकेको लुकेको थिएँ।
लुकेको लुकै गर्थे।
बुइनी चाहिँ लुक्या लुकाया लुक्या लुकै
ले ले बहिनी चाहिँ अनुहार नदेखाएको।
एकचोटि अघि खाइसकेपछि सो गर्नुपर्छ होइन आमा?
अनुहारहरू लुकाउँछ। टिकटक स्टार, ऊ चाहिँ टिकटक स्टार हो। अब यहाँबाट माथि चढ्ने म। अब माथि माइली आन्टी के गर्दै हुनुहुन्छ त्यो पनि गएर हेरिहालौँ। आन्टी बिचरा यहाँ एक्लै हुनुहुन्छ, खोर्सानी कहाँ छ, के कहाँ छ
खोर्सानी चाहियो मलाई, अब खोर्सानी छैन यहाँ। खोर्सानी
खोर्सानी अब कतापट्टि राखेको छ,
कता छ कता थाहा हुँदैन, एक दिन आउँदाखेरि अब
कहाँ राखेको हुन्छ थाहा हुँदैन। यसैमा तिर सकिया हो कि
खै यही भए पनि हालौँ न होला हौ यो उसलाई रातो
रातो रातो रहेछ नि दुईवटा।
यो पनि अचारलाई मेजोको
यता यो डन्ठेकी डैठेकेको अचार, यो पुलाउको लागि मसला, अघि यो मसला तारेको तेल।
डन्ठेको अचार बनाउन आँटेको।
एकदम गर्मी छ, यी नजिकै छ टिन, त्यही भएर पनि तातो तातो गर्मी छ।
तातिएको छ। आज चाहिँ फेरि घाम पनि सातवटा लागे जस्तो भइरहेछन्।
र घाम पनि सातवटा जस्तै छन्। फ्यान चलाउनु भएको हुन्थ्यो नि अनि।
चलाउँदा त हुन्थ्यो होला।
ए यो पानीको फेरि यति अप्ठ्यारो ठाउँ बनाउनु भएको छ मामाले
पानीको धारो चाहिँ साह्रै अप्ठ्यारो बनायो भाइले, अलिकति सजिलो पारिदिएको भए पो गर्न पनि सजिलो हुन्थ्यो त।
यहाँ कुनामा। सधैँ देख्न सक्नुहुन्छ कागतीको साइज यहाँ यत्रो छ, सुन्तला, यो पहाडको सुन्तला यत्रो साइजको चाहिँ कागती छ यहाँ।
कागती
के लिएर आयो भाइले?
खोर्सानी यति भाइ,
तेल हजुर
खोर्सानी कहाँ राख्ने गरेको छ?
खोर्सानी सकेको
खोर्सानी
अर्को ल्याइदिनु।
भयो।
लिएर अनि। साथीहरू एकदम गर्मी छ यहीँ माथिपट्टि।
अलि छिपेकाले है, अलि छिपेका छिपेकाले भाइ, सानो अलिकति बोटमा मुन्टो भाँच्छ फेरि।
अब म यहाँबाट एकदम गर्मी छ, म अब तल जाँदैछु। अब दर खाएर चट्ट फेरि आज बेलबारी बजार, तिजको बेलबारी बजार जाउँ भनेको, त्यो भिडियो पनि टाइम मिलेर बेलबारी बजार गएँ भने त्यो भिडियोलाई पनि चेकआउट गर्नु होला। थोरै बाँकी छ अब मेरो, लगभग थोरै बाँकी छ,
अब अहिले खाँदै
त्यो पनि हेरिदिनु भयो, पुरा भिडियो हेरिदिनु भयो भने अवश्य पुरा हुनेछ। यहाँ पनि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ यो पक्रिँदै।
यता माइजू झाँक्दै हुनुहुन्छ गाईलाई।
घाँस हालिदिँदैछु गाईलाई।
ओहो पुलाउ पाकिसक्यो त नि,
पुलाउ खानालाई।
पुलाउ पाक्यो त। अनि आज त उस्तै छ त कलर एउटा यहाँ यस्तै, माइजूको उस्तै, माइली आन्टीको उस्तै।
आज सबैको उस्तै उस्तै ड्रेस मिलाएको।
ए सन्तोष
तिजमा
बस्नु बस्नु हजुर, बस्नु न, म बसेको छुइनँ,
बसेको छैन।
बस्नु बस्नु।
आमा बसेर
तिजमा रमाइलो गरेको छ, रमाइलो गर्नु पर्छ।
तिजको बेलामा चेलीबेटीहरू सबैजना भेला भएर हाँसी खुसी भएर पुलाउ पकाउँदैछु भन्नु।
म यो घरकी कान्छी बुहारी,
माइजू पकाउनुपर्छ होला हौ, यो घप्लक्क होला फेरि त बाहिर आएको जस्तो
म यो घरकी कान्छी बुहारी खै भने
भन्दै गर्नुपर्छ बिस्तारै, होइन माइजू?
अनि
अहिले भ्याइरहने खानेलाई भन्दा नि हुन्छ। तल पक्रेछ है क्या हो,
पक्रेछ,
आगो धेर भयो,
आगो धेर भयो, कम
आगो अलिक सानो पारिदिनु पर्यो,
आगो तान्ने बेला भयो।
पर्नेछ।
आगो तान्ने।
सक्यो माथिको काम चाहिँ
एकचोटि दोहोरो समातेर चलाउनु चलाउनु होइन।
ल
सेलिब्रेटी तिज मनाउने,
सबैजनाले खाने, सबै भेला हुने, रमाइलो गर्ने,
सबैजनाले मिलेर खाने, सबैजना भेला हुने, धमाधम पुलाउ पकाउँदैछौँ।
वर्ष दिनको चाड रमाइलो गरेर बस्नु पर्यो, पकाउनु पर्यो, खानु पर्यो, नाच्नु पर्यो, गाउनु पर्यो,
नाच्नु पर्यो,
ठ्याक्क घिउ हालेर होइन पुलाउ,
घिउ हालेर
घिउ हालेर घिउ पुलाउ पकाएर,
झ्याप्प देशी घिउ हालेर चाहिँ
घिउ पुलाउ पकाएर आगामा आधुनिक
ग्यासमा पनि होइन आगामा।
आगामा
आऊ आऊ, के झरो त्यहाँ टिपेर उता राखिदियो देऊ अनुष्का।
मिठो छ नि खाना, मिठो छ नि।
तिमीले बनाएको खाना होला, यो त राम्रो भ्याइरु भइगयो।
मैले होइन, दिदीहरूले अचार चाहिँ माले दिदीले। यहाँ बहिनी आउँदैछिन्, ए बहिनीले सबैलाई नमस्ते गर्दै यहाँ हेर्दै हुन्छ। यहाँ हजुरआमा चाहिँ यहाँ हेर्दै हुनुहुन्छ।
हजुरआमा हेर्दै हुनुहुन्छ नातिनीलाई,
नातिनीलाई होइन, भिनाजुलाई हेर्दै हुन्छ। सन्तोष दादाले गर न।
Hi everyone.
आयुषको आज यहाँ आँखामा
कसलाई देखाएको?
आन्टी।
नमस्ते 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 नमस्ते
नमस्ते नमस्ते।
दाजुको जति आइहाल्यो, अरू जसकै दाजु सब्जी खानुहुन्छ? सब्जी दाजु,
दुईटा ठुलो बनाइदियो अरे।
ठुलो।
टाइगरको भाइ टाइगर।
स्टेपै बिर्सिहालेछ।
फर्किआयो।
आँखा चाहिँ आउँदैन, आउँदैन, यो भिडियो बनिरहेको छ, राम्रो नाच्नु खुलेर।
आयो आयो।
यहीँको गर न भएको छ त।
आयो।
आयो आयो अब।
यसले हात ठोकाउने भयो रेलिङमा।
आइसक्यो झमझम आएन।
हरितालिका तीज व्रत उद्यापन कर्मण निमित्तार्थं तथा च उमामहेश्वर साम सदा शिवन पूजनं च महं करिष्ये। छोडिदिने। नाम सर्वदशतातं स्वस्ति न इन्द्रो स्वस्ति न पुखः
बनाइदिनु पानी चाहिँ।
ओम
सुन्दै हुनुहुन्छ नि, हाँस्दै हुनुहुन्छ। होइन गुरु, मुखबाट खानुभन्दा टाउकोबाट खनाइदियो अहिले।
हजुर, देह शुद्धि गराएको नि।
भुल्याइदिनु होला।
त्यो पुष्प त्यो टपरीमा चढाइदिने, न गणेशमा राखिदिने त्यो पुष्प।
के अरे गुरु?
त्यो अहिले हालेको पुष्प नि गणेशमा राखिदिने। ल, अब हामी पूजाको गणेशजीलाई दुबो, चन्दन, अक्षता, रातो पुष्प, रातो अक्षता
राखेको छ त गुरु, फेरि राख्नु।
दुबो।
हजुर, के भन्नुभयो कहिले हजुर?
गणेशलाई अब
होइन र पनि अब त्यो अघि चढाए, अब भनेका
फेरि
अब सुरु गर्ने।
दिदी एउटा दिनु यता।
यो महा दुबो सबैले एउटा एउटा बाँधो।
पानी बाचा भन्नुपर्छ है।
अब एकछिनमा चढाउने बेला।
पानी बाचा त त्यो
हरि दिसिदिले सर्वेका श्री गणेश भगवानको, भक्तवत्सल भगवानको, उमा महेश्वर साम सदाशिव भगवानको, पार्वतीले सहित श्री कैलाशवासी शङ्कर भगवानको, लक्ष्मीले सहित श्री वैकुण्ठवासी विष्णु भगवानको, सरस्वती सहित भएका ब्रह्मा चारै मुख ब्रह्माजीको, चारै वेदको, गौ माताको, समस्त देवी देवताहरूको, अग्नि देवताको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वरुण देवताको, इन्द्र देवताको, समस्त देवी देवताहरूको, आफ्ना आफ्ना गुरुवर्ग देवताको, आफ्ना आफ्ना गृहस्थानी देवताहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, आफ्ना आफ्ना पितृहरूको उद्धार होस्, आफ्ना आफ्ना मातृहरूको जय, समस्त देवी देवताहरूको, गौ माताको, भूमि देवीको जय। श्री राधे हर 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 शम्भो शङ्कर कैलाशपति सोनाथ। हरिआत्मया संकल्पेन पुजार्थेन पुजार्थे विषरूरभोगरतमानिन्द्रा समाधिस्थिते संसारपदयोपलक्षणविधौ स्तोत्राणि सर्वाग्रौ यद् कर्म करोमि तदखिलं शम्भुतमाराधनम्। ॐ करचरणकृतं वा कायजं कर्णजं वा श्रवणजं वा मानसं वा प्रार्थं भीतं भीतं वा सर्वमेष शम्भो। जय जय करुणा श्री महादेव शम्भो। ॐ